गर्वको महसुस भएको छ। साझा पार्टी यो राष्ट्र, यो देश र यो देशका जनता र यो माटोप्रतिको उत्तरदायित्व बोध गराउने आज हामी राष्ट्रिय एकताको कार्यक्रम गरिरहेका छौँ। राष्ट्रपिता, एकीकरणका नायक, पूर्व यो देशको एउटा माटोप्रति एकीकरणको न्याय गर्ने एउटा अद्भुत व्यक्तित्व पृथ्वी नारायण शाहको जन्मदिनको अवसरमा यो राष्ट्रिय एकता दिवस मनाइन्छ। हामीले पृथ्वी नारायण शाहका विषयमा विभिन्न टीका टिप्पणीहरू सुन्ने गरेका छौँ। इतिहास एउटा इतिहासकारले बङ्ग्याउँदैमा बङ्गिँदैन, इतिहास कुनै एउटा धूर्तले मेट्न खोज्दैमा मेटिँदैन। हामीले खबरदारी गर्न चाहेको कुरा यो चाहिँ हो। यो एउटा जिउँदो इतिहास हो, पृथ्वी नारायण शाहको इतिहास। यो भन्दै गर्दा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजा चाहिन्छ भनेर हामी बोलिरहेका छैनौँ। हामीले इतिहासको संरक्षण गर्ने प्रयास गरेका हौँ। मभन्दा पछिल्ला पुस्ताले पृथ्वी नारायण शाहको विषयमा पढ्न पाउनुपर्छ भनेका हौँ। हामीले यो देशलाई पृथ्वी नारायण शाहले 2200, 2400, 59 भन्दा बढी राज्यहरूलाई एउटा एकीकरण गरेर सिङ्गो नेपाल निर्माण गर्ने एउटा अभियानमा उनले सारा जीवन बिताए। 52 वर्षको उमेर सारा जीवन यो देश एकीकरण गर्न, नेपाली जनताहरूलाई एकीकृत नेपाल निर्माण गर्नको निमित्त उनले सिङ्गो समय बलिदान दिएका छन्। उनको त्यो बलिदानी, उनको त्यो बहादुरीपूर्ण, त्यो कुशलतापूर्णको त्यो एउटा एकीकरणको अभियानलाई हामीले अवमूल्यन गर्नु हुँदैन। गोर्खा जस्तो त्यो सानो राज्य, अत्यन्तै कमजोर राज्य थियो गोर्खा, जहाँ पृथ्वी नारायण शाह आफू राजाको गद्दीमा आसीन भएका थिए। त्यस्तो कमजोर भूभागबाट राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सैनिकका हिसाबले अत्यन्तै कमजोर राज्य थियो गोर्खा, जसलाई छेउछाउका छिमेकी राजाका छोरीहरू पनि दिँदैनथे। उनी कमजोर राज्यका राजा थिए। तर पनि यो देशलाई एउटा सिङ्गो नेपाल बनाउने अठोटका साथ निरन्तर लडिरहेका पृथ्वी नारायण शाह यो देशका विभूति हुन्, इतिहास हुन्, जसले यो देशलाई आज हामीले भन्दै गरेको नेपाली भन्ने शब्दको गर्वको गाथ गाउन सक्ने एउटा व्यक्ति हुन् पृथ्वी नारायण शाह। यसो भन्दै गर्दा हामीले पुनः भनेका छौँ, साझा पार्टी राजतन्त्रको वकालत गर्न खोजिरहेको छैन। हामी राजतन्त्रको वकालत गरिरहेका छैनौँ। साझा पार्टी नितान्त राजावादी पार्टी पनि होइन। हामी कल्याणकारी लोकतन्त्रका निमित्त लडेका पार्टी हौँ। हामीलाई लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता सहितको गणतन्त्र स्वीकार्य छ, यसमा कुनै दुई मत छैन। तर हत्या हिंसा गरेका हुन् पृथ्वी नारायण शाहले, युद्ध गरेका हुन्, मान्छे मारेका हुन् भनेकै आधारमा फेरि 10 वर्ष यो 17,000 मारेर युद्ध गर्नेहरू लगभग बेहोरा मिल्छ। हत्या हुन्छ, हिंसा हुन्छ, मान्छेहरू मारिन्छन्। युद्ध र परिवर्तनमा यदि 10 वर्ष जनयुद्ध सही थियो भने पृथ्वी नारायण शाहले एकीकरण गर्दाखेरि भएका एकाध हत्या र आक्रमणका घटनाहरू पनि सही हुनुपर्छ। पृथ्वी नारायण शाहको एकता एकीकरणको त्यत्रो अभियान र इतिहासलाई मेटेर 10 वर्ष जनयुद्धको माथ अग्लो हुँदैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, जसले एकता दिवसलाई यो गणतन्त्र पश्चात एकता दिवस मनाउने नेपालको परम्परालाई रोकिएको छ, म अविलम्ब नेपाल सरकारलाई के चुनौती दिन चाहन्छु भने यो देशको एकीकरण गर्ने, यो देशको माटो र भूमिप्रति न्याय गर्ने पृथ्वी नारायण शाहको जन्मदिनका दिन मनाइने एकता दिवस निरन्तरता पाउनुपर्छ। यति मात्र होइन, नेपालमा नोटमा टाँगिने बाघ, चरायो, हात्ती, यिनको भन्दा यो देश निर्माणमा पृथ्वी नारायण शाहको भूमिका ज्यादा छ। बाघ छन्, हात्ती छन्, हामीले संरक्षण गर्छौँ, तर इतिहास पृथ्वी नारायण शाहको फोटोसँग छ। हामीले भनेका छौँ नेपाली मुद्रामा राष्ट्र एकीकरणका नायक पृथ्वी नारायण शाहको फोटो अङ्कित गरियोस् भनेर हामीले मागेका छौँ। यसो भन्दै गर्दा हामीले राजावादीको वकालत गरेका छैनौँ। यो भन्दै गर्दा हामीले भनेका छौँ इतिहास मेट्न पाइँदैन। हामी इतिहास मेट्नेको विरुद्ध साझा पार्टी उभिएको छ।
आज राष्ट्रिय एकता दिवस यत्रो राष्ट्रलाई एकीकरण गर्ने एउटा महानायकको विषयमा राज्य किन उदासीन छ? तपाईहरुलाई थाहा छँदैछ, राष्ट्रका नायक पृथ्वी नारायण शाह राज्यलाई किन मन परेको छैन, किन यो दिवसको विषयमा ऊ उदासीन छ भन्दा पृथ्वी नारायण शाहको एउटा भनाइ यो राज्यलाई मन परेको छैन। घुस लिने र दिने दुवै राष्ट्रका देशका शत्रु हुन्। आज घुस लिने र दिनेकै हालीमुहाली छ। घुस लिने र दिनेलाई उनले शत्रु मानेका छन्। त्यही कारणले गर्दाखेरि पृथ्वीनारायणलाई शत्रु देख्नेहरूले, पृथ्वीनारायणले जसलाई शत्रु देखेका छन् उनैको हालीमुहाली भएको हुनाले त्यही शत्रुको आँखाले पृथ्वी नारायण शाहलाई हेरिरहेका छन्। र आज राष्ट्रिय एकता दिवस मनाउनको लागि कन्जुसाइको प्रमुख कारण पनि घुस लिने र दिने यी दुवै राष्ट्रका शत्रु हुन् भनेर जुन पृथ्वी नारायण शाहले चाहिँ उद्घोष गरे, भने, घोषणा गरे, यही कुरो आजको राज्य व्यवस्थामा आजको शासन हाँकेका शासकहरूलाई मन नपरेको हो। नत्र एउटा राष्ट्रको राष्ट्रनायकलाई सम्मान दिने, आजको वर्ष 365 दिनमा एक दिन सम्मान गर्न के कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई छेक्यो? आज कुनै इन्डियाको कुनै प्रान्त, चाइनाको कुनै प्रान्तका वडा अध्यक्ष मेयर भएर बस्ने हैसियतका हुन्थ्यो यदि पृथ्वी नारायण शाहले यो राज्य एकीकरणको अभियान नगरेको भए।
व्यक्ति राजगद्दीको रमाइलो अनुभव नगर्दै नुवाकोटतिर हानेर पुगेका थिए र त्यसको मुख्य उद्देश्य नुवाकोटतिर अथवा उत्तरतिर हानिनुको अर्थ हुन्थ्यो नेपालमा आर्थिक समृद्धि ल्याउनु थियो। ती आर्थिक समृद्धि खोज्न जाने क्रममा जहाँ जहाँ हिँडे, जति उनले दुःख पाए, तर ती दुःखहरूलाई उनले कहिले पनि त्यसलाई महत्त्व दिएनन् र जिन्दगीभर विभिन्न तरिकाहरूसँग नेपालको एकीकरणको लागि अगाडि बढ्दै गए। र हामी सबैले के सम्झनु पर्छ आजको मितिमा भन्दाखेरि अहिलेका हाम्रा वर्तमान विद्यमान नेताहरू जो विभिन्न पदमा बसिराख्नु भएको छ र राज्यको ढुकुटीलाई दोहन गरिराख्नु भएको छ, उहाँहरूले सम्झनु पर्ने र सिक्नुपर्ने गुणहरू धेरै थिए पृथ्वी नारायण शाहबाट। पृथ्वी नारायण शाहले आर्थिक समृद्धि, सामाजिक समृद्धि गर्नको लागि उनले के के गरेनन् र पढ्ने क्रममा के पनि फेला पर्यो भन्दाखेरि उनी आफ्नो गोत्र समेत परिवर्तन गर्न तयार भए। आफ्नो सल्लाहको रूपमा आफ्ना जनता एउटा कपडा सिलाउनेदेखि लिएर विभिन्न विभिन्न क्षेत्रमा लाग्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई उत्तिकै महत्त्वका साथ कहाँ के गर्न सकिन्छ भनेर सल्लाह लिने गर्दथे। तर अहिले हेर्नुहोस् त, हाम्रो जो वर्तमान सरकारमा आसीन हुनुहुन्छ उहाँहरूले त सल्लाह लिनुहुन्छ खालि आफ्ना छोरी बेटी, भान्जा भान्जी, दाई भाइ, आफ्नै इष्टमित्र, आफ्नै कार्यकर्ता, आफ्नै नातेदारहरूसँग। के पृथ्वी नारायण शाहबाट सिक्नुपर्ने कुराहरू केही छैनन्? के पृथ्वी नारायण शाहको नाम किताबबाट, इतिहासको किताबबाट हटाउँदैमा सबै कुरा हटाउन सकिन्छ? इतिहासै मेट्न सकिन्छ? बिल्कुल सकिँदैन।